आदरणीय दर्शकवृन्द, पछिल्लो समय चरणबद्ध तरिकाले युट्युबमाथि हमला भइरहेको छ। केही दिन, एक दुई दिन अगाडि कुशलव केसी पत्रकारज्यूमाथि खुकुरी प्रहार हुनु र अन्य विभिन्न यस्ता घटनाक्रमहरू दोहोरिरहेका छन्। यसैबीच हाम्रो बिचमा हुनुहुन्छ युट्युबबाटै उदाएका दुईजना यस्ता व्यक्तित्व हुनुहुन्छ, अहिले समाजमा आफ्नो छवि एकदमै कायम राखेर परिचित हुनुहुन्छ। हजुरहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद। यसमा कुनै भूमिका नबादिकन सिधा कुरा गरौँ हामी अब।
हजुर, जुन रूपमा पुण्य सर, पछिल्लो समय तपाईँलाई थाहा छ भक्तपुरमा एउटा पत्रकारमाथि खुँडा प्रहार हुन्छ, ठुलो हतियार प्रहार हुन्छ, यो किसिमको घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ?
मलाई त यस्तो लाग्यो कि यहाँ कुनै माफिया डनको राज चलिरहेको छ। कोलम्बियामा पाब्लो स्कोबारको जुन खुनी हमला हुन्थ्यो, चाहे पत्रकारमाथि, चाहे राज्यमाथि, चाहे पब्लिकमाथि, त्यसलाई बिर्साउने दुर्दान्त कठोर दृश्य हामीले देख्यौँ। कुशलव केसीजी कतिपयले मुटु नभएको निडर पत्रकार भनेर भन्छन् र उहाँको यसो हाउभाउ कटाक्ष हेर्दा कतै ग्याङ फाइट खेल्न तयार मान्छे त होइन भनेर पनि देखिन्छ। यद्यपि उहाँ सोसियली फिट, राम्रो, चलाक र एकदमै साहसी पत्रकार हो। योभन्दा अगाडि पनि तपाईँले देख्नुभएको थियो, एकाथरी मान्छेहरू रिहेबिलिटेसन सेन्टरबाट आएर कुशलव केसीजीमाथि एट्याक गरेका थिए। त्यतिखेर पनि हामीले आवाज बुलन्द गरेका थियौँ र त्यसमा हाम्रो नैतिक विजय भएको थियो। जहाँसम्म त्यो अस्तिको घटना हो, हिजो मैले कुशलव केसीजीलाई भेटेँ, उहाँको पनि चोटपटक लागेको रहेछ। अझ उहाँको एकजना साथीभाइ जो क्यामराम्यान बनेर जानुभएको थियो, उहाँले नबचाएको भए उहाँ त्यो क्यामराम्यान भाइको त पुरै काटेको रहेछ, रक्ताम्य भएको स्थिति रहेछ।
हजुर,
यदि कुशलव केसीको भाग्य उहाँमाथि मेहरबान नभएको भए, भाग्यले उहाँलाई निगाह नगरेको भए आज कुशलव केसीको नाम अगाडि स्वर्गीय जोडिन्थ्यो होला, अथवा गम्भीर घाइते कुशलव केसी भनेर हामीले समाचार सुन्नु पर्थ्यो होला। तर उहाँको भाग्य बलियो नै रहेछ, नियतिलाई यही मन्जुर थियो कि उहाँ बाँचेर केही गर्नु पर्यो भन्ने खालको एउटा सिचुएसन तयार भयो। तर त्यो दृश्य हेर्दा ल एकछिनको लागि मानौ कुशलव केसी त्यसरी अर्काको घरमा कानुनलाई हातमा लिए जसरी जानु ठिक थियो कि थिएन, यसको डिबेट गर्न सकिन्छ। ती मानिसहरूले यो तरिका भएन है भनेर सम्बन्धित ठाउँमा उजुर बाजुर गर्न सक्छन्, डिबेट गर्न सक्छन्, पीडितलाई न्याय दिलाउँछु, ठगिएका मान्छे, लुटिएका मान्छेहरूलाई न्याय दिलाउँछु भनेर जाँदा एक्कासी एकजना मान्छे यति लामो मार हान्ने खुकुरी, भोजपुरे खुकुरी बोकेर, राँगोमा मार हान्ने खुकुरी बोकेर राजेन्द्र खड्कीको किस्सा बिर्साउँदै खुकुरी चमचम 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 चम्काउँदै मानव कुनै युद्ध स्थल हो जस्तो क्यामेरा मात्रै हातमा बोकेका पत्रकारमाथि जाइराख्छन्। एक रौँले एक सेकेन्डले गर्दा कुशलव केसीको ज्यान बच्छ र उनलाई बचाउन उनका साथीभाइहरूले पनि भूमिका खेल्छन्। तर मैले के देखिरहेको छु भने मैले कुशलव केसीजीलाई सम्झाएँ, हिजो 100-150 उत्साहित युवाहरू हामी अब ग्याङ फाइट परे पनि तयार छौँ भनेर बसिरहनु भएको रहेछ। मैले भने कानुनी राज्यमा विश्वास गर्नुपर्छ। तपाईँले कानुनमा उजुरी हालिसक्नु भएको छ, प्रहरीका ठाडो उजुरी, त्यस कारणले गर्दाखेरि
तपाईँलाई थाहा छ नि पुण्य सर, उजुरी पनि लिन मानिरहेका थिएनन् प्रहरीले।
थिएनन्, तर पछि त लिएको छ, ठाडो उजुरी लिएको छ र दुधको दुध पानीको पानी छुट्याउनु पर्छ भन्ने मान्यता पनि हो।
होइन, यो होइन पुण्य सर, होइन, यसलाई अहिले पछिल्लो समय धेरैले विश्लेषण गर्दाखेरि अहिले धेरै ठाउँमा चर्चा पनि चलेको छ, तपाईँलाई पनि थाहा छ, युट्युबहरूमाथिको प्रहार भन्न थालेका छन्। यो युट्युब मिडियाहरूमाथिको प्रहार हो?
युट्युबमाथि चार किसिमको प्रहार भएको छ। म आज एकदम छोटकरीमा भन्छु हो, होइन अझ मलाई त युट्युबको, मेरो लागि युट्युब सानी आमा अथवा ठुली आमा जस्तो हो।
हजुर, तपाईँ पनि युट्युबबाटै उदाएको एउटा व्यक्तित्व हुनुहुन्छ।
रमेश प्रसाईजीहरू त युट्युबकै कोखबाट जन्मिनु हो, यो विषयमा पनि अहिले म डिबेट गर्छु।
हजुर,
चार किसिमको हमला। पहिलो हमला गुन्डा अपराधी डनहरूबाट, जुनसुकै समय युट्युबरको क्यामेरा ध्वस्त पार्न सक्ने र युट्युबरमाथि ठाडो आक्रमण हुन सक्ने।
यो हमला हुनुको कारण के रहेछ, यो पनि अलिकति यसैमा जोडिदिनुहोस्।
म भन्छु।
हजुर,
एक दोस्रो हमला कोबाट भइरहेको छ भने राज्य प्रशासन। सानो कारण बन्नु हुँदैन। अहिले कति युट्युबरहरू हिरासत यात्रा तय गर्ने, नरक यात्रा तय गर्ने स्थितिमा हुनुहुन्छ। कति अस्ति जरिवाना तिरेर पनि छुट्नुभयो। युट्युबर भनेको त दोस्रो क्याटेगोरीको नागरिक हो, दोस्रो दर्जाको भन्ने हिसाबले हेरिएको छ। तेस्रो एट्याक भनेको खुद कर्पोरेट मिडियाबाट भइरहेको छ। ठुला ठुला कर्पोरेट घरानाका भिडियोहरू चल्दैनन् अनि ठाडो पार युट्युबलाई इकार उकार लगाएर युट्युबे भनेर हुर्मत लिने गरी, उनीहरूको इज्जत नै डाउन गर्ने गरी, प्रेस काउन्सिलबाट रातो कार्ड लिए पनि उनीहरूलाई स्ट्याटस नदिने गरी यो घेराबन्दी भएको छ। र चौथो एट्याक भनेको पारिवारिक कस्तो हो भने अब अविवाहित युट्युबरलाई गाह्रो पर्यो, ज्वाइँ को भन्दा मेरो युट्युबमा काम गर्ने युट्युबर हुनुहुन्छ भन्न ससुरालाई गाह्रो हुने भयो। अब माउली आएको भान्जालाई युट्युबमा काम गर्नुहुन्छ भन्दाखेरि इज्जत जाने भयो। सम्मानजनक जिन्दगी पाउनुपर्छ। म अहिले पनि देख्छु तपाईँहरू जस्तो मास्टर्स गरेको इमान्दार ट्यालेन्ट मान्छे पनि यहाँ हुनुहुन्छ होला। कोही माइक्रोबसको खलासी गर्दा गर्दै विरक्त भएर यता आयो होलान्, अरबको भिसा नखसेको हुनाले विरक्त भएर आयो होलान्। तर 95% युट्युबरहरूले समाजको लागि, देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विरुद्ध धावा बोलेका छन् र मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध कर्पोरेट मिडियाले ओठमा भोटे तालचा ठोक्दाखेरि यसको विषयमा दह्रो खरो वकालत गर्ने भनेको सोसियल मिडिया युट्युब नै हो। र युट्युब म एउटा अनि अर्को हमला भने चाहिँ कस्तो छ भने पारिवारिक श्रीमती ठुस्किएर बस्ने, अब बिचरा बिचरा भनी फेरि दया गरेको होइन, झरी भनेको छैन, बादल भनेको छैन, घाम भनेको छैन, पानी भनेको छैन, 24 घन्टा खटेको छ अनि हिँडेको छ, कुनै समय छैन। राज्यले दुई पन्ने पत्रिका जो काहीँ पाइँदैन त्यसलाई क्याटेगोराइज गरेर A plus A B C D भन्छ। मैले अस्ति सञ्चार मन्त्रीज्यूसँग भेट्दा यो कुरा राखेँ। अब युट्युबलाई क्याटेगोराइज गरेर पैसा दिन थाल्नुहोस् न तपाईँ, म ग्यारेन्टी लिन्छु। त्यसपछि तपाईँले थम्बनेल टाइटल चेक गर्नुहोस्, नियामक निकाय राख्नुहोस्, एडिट गराउनुहोस्, योग्य मान्छे त्यहाँ काम गर्छन्, अयोग्यहरू पन्सिन्छन्। तर असल युट्युबरलाई पैसा पनि दिनु पर्यो, प्रेस काउन्सिलले वर्गीकरण गर्नु पर्यो भन्ने मेरो माग हो र यसलाई म स्ट्रङली राख्दैछु। अब हेर्नुहोस् कति अन्याय, राज्यले वक्रदृष्टि राख्ने, इकार उकार लगाएर अपमान गर्ने, गुन्डाहरूले एट्याक गर्ने, अनि पारिवारिक रूपमा पनि युट्युबर आफ्नो श्रीमान वा युट्युबर नातेदार भयो भने स्वीकार गर्न नसक्ने र अविवाहित युट्युबरहरूलाई त चिन्तै चिन्ता छ। अर्को कुनै साइड जब गरेर त्यता चाहिँ गर्छु, म कलेज पढाउँछु अथवा केही गर्छु, अरू पत्रकारिता गर्छु भनेपछि ए अँ हो नि त मेरो ज्वाइँ मेरो भान्जा भनेर फुरुङ्ग पर्ने चलन छ। अब जहाँसम्म रमेश प्रसाईज्यूको कुरा आयो, रमेश प्रसाई मेरो भाइ हुनुहुन्छ, प्रिय भाइ, र उहाँ जल्दो बल्दो व्यक्तित्व हो। रमेश प्रसाईको जन्म भनेकै युट्युबको कोखबाट भयो।
होइन, उहाँले त भन्नुभएको छ, उहाँले त युट्युबको अहिले पछिल्लो समय एकदमै विरोध गरे जस्तै पनि गर्नुभएको छ। पुण्य सरले नाम निकालिसकेपछि अहिले कतिपय युट्युबरहरू विरोध गर्न लायक पनि छन्, तपाईँलाई थाहा छ, एकदमै छाडा तरिकाका भिडियोहरू पनि आइरहेका छन्।
छ
तर उहाँले त समग्र युट्युबरहरूमाथि नै प्रहार गरे जस्तो देखिन्छ। के हो पुण्य सर?
होइन, एउटा यसमा चाहिँ के हुन्छ भने नि प्रिय भाइ, मेन सिरा भन्छ के मनसाय। तपाईँलाई जस्तो मैले भने तपाईँ बडो ह्यान्डसम हुनुहुन्छ, यङ हुनुहुन्छ, अनमोल केसीलाई फ्लप गर्नुहुन्छ, सबै चिज छ, तर तपाईँ मान्छे चाहिँ पङ्गु हो भनेर मैले भन्ने भने तरले जित्छ के, अगाडिको प्रशंसा फोस्रो भयो। रमेश प्रसाईजीले के गर्नुभयो भने उहाँको त्यो नियत नहोला, तर हेर्दाखेरि कन्याउनु भयो कन्याउनु भयो, तर आन्द्रा भुँडी झिक्नुभयो, कन्याएर त सन्चो गर्ने हो नि त। उहाँले सुरुमा प्रशंसा गरे जस्तो पनि गर्नुभयो। म रमेश प्रसाईजीलाई भन्छु, त्यो 1 घन्टाको अमूल्य समय तपाईँले एमसिसी खराब छ, एमसिसी इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ र यसले राष्ट्रको हित गर्दैन भनेर कार्यक्रम बनाउने कि बिचरा युट्युबर मित्रहरू जो झरी बादल केही पनि नभनिकन तपाईँको करियर बिल्डअप गर्नको निम्ति कन्ट्रिब्युसन गरेका छन्।
अहिले कतिपयले त तपाईँलाई थाहा छ नि, धेरै युट्युबरहरूले भन्न थालेका छन् पत्रकार रवि लामिछानेलाई छुटाउनमा पनि पत्रकार युट्युबरहरूको धेरै भूमिका के छ?
अरे बाबा, त्यो त प्रमुख कुरा हो। म यही विषयमा आउँदैछु। विश्व प्रसिद्ध प्रस्तोता ल्यारी किङ जो CNN को एउटा लेजेन्ड हुनुहुन्छ, उहाँले के भन्नुभयो? अबको समय भनेको सोसियल मिडिया। फरिद जकरियाले के भनेका छन्? After the Neocons America at the cross रोडका लेखक फ्रान्सिस फुकुयामाले के भने? सोसियल मिडिया नै अब यत्रतत्र सर्वत्र डिसाइसिभ भयो भन्ने बित्तिकै आज सर्वस्वीकार्यता छ सोसियल मिडियाको। हाम्रै देशपछि यो विडम्बना किन भने होला? अब डलरको खेती भनिदिने चलन छ। बेचरा 5% युट्युबरहरूको फुत्रुकेमा डलर खस्यो होला, अहिले त्यो पनि टिकटकले एकोहोऱ्याइसक्यो भनेपछि अब त्यो आकाशे फल जस्तो भएर युट्युबमा भिडियो कति चल्छ के चल्छ, बिचरा मेहनत धेरै छ। तपाईँलाई एउटा कुरा भनौँ, रमेश प्रसाईजी तपाईँलाई त आनन्द छ नि, हुन त उहाँ प्रकृतिले दृष्टि खोसे पनि हामीभन्दा तेज तरार दृष्टिको मान्छे हो, उहाँ ब्याचलर पढ्दै हुनुहुन्छ, तर म जस्ता पिएचडीहरूलाई पनि कहिलेकाहीँ र्याखराख्ती पार्न सक्नुहुन्छ। म रमेश प्रसाईजीलाई भन्छु, रमेश प्रसाईजी, जिन्दगी त तपाईँको व्यक्तिगत सुख हेर्दाखेरि युट्युबरको भन्दा युट्युबरले ईर्ष्या गर्ने खालको छ नि। तपाईँको सर कारमा जानुहुन्छ एसीवाला, घरमा पनि ठिकै छ, अब बुहारीले पनि एकदमै राम्रो पुत्र वा पुत्री जन्माउने तयारीमा हुनुहुन्छ नन्दाजी, म एकदमै शुभकामना दिन्छु।
लाख लाखको तलब थाप्नुहुन्छ, मजाले प्रवचन दिनुहुन्छ, कुनै जोखिम छैन। युट्युबरलाई अपराधीबाट आक्रमणको जोखिम छ, झरी बादल भन्न पाएको छैन, पुसको ठन्डीमा स्याउ गरेर हिँडेको छ। र जहाँसम्म रमेश प्रसाईजीको कुरा छ, उहाँले एउटा कुरो म उहाँलाई सोध्न चाहन्छु। रमेशजी, तपाईँले आफ्नो भिडियोमा भन्नुभएको छ सुजिता भण्डारी प्रकरणमा चितवनमा युट्युबर बढी भेटिए आन्दोलनकारी भन्दा बढी भन्नुभयो। अब त्यो क्यामेराले मोबाइलले खिच्ने सबै युट्युबर हुन् र टिकटक बनाउने, फेसबुकमा भिडियो अपलोड गर्ने सबैलाई युट्युबर भन्न सकिन्छ भने सबै नेपाली युट्युबर अब हात हातमा नेपालीको मोबाइल छ। एक दोस्रो कुरो, यसमा दोहोरो मापदण्ड भएन र अदालतमा केस चलिरहेको थियो, विचाराधीन मुद्दा थियो, त्यो सवालमा रवि लामिछानेज्यूलाई मुक्त गर्नुपर्छ भनेर तपाईँ हामी चितवन गएको हो कि होइन? आवाज बुलन्द गरेको हो कि होइन? त्यसलाई युट्युब बोकेर गएको भन्न मिल्ने कि नमिल्ने? हामीले जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नुपर्छ कि पर्दैन? जरुर पर्छ। सुजिता भण्डारी प्रकरणमा यदि युट्युब जानु गलत थियो भने रवि लामिछानेजीलाई छुटाउन जानु पनि त गलत थियो होला। तर म भन्छु यी दुवै कुरा सही हुन्, ठिक हो। सुजिता भण्डारी प्रकरणमा युट्युबले चासो लिनु पनि ठिकै हो, रवि लामिछानेजीलाई छुटाउन जानु पनि ठिकै हो। त्यस कारणले गर्दाखेरि अर्को कुरा के छ भने उहाँले अब युट्युब खत्तम भयो, काम लागेन भन्ने निष्कर्ष दिन खोजिरहनु भएको छ। म पनि मान्छु युट्युबमा बढी एक्जाजरेसन भयो होला, अतिशयोक्ति भयो होला, होइन? अब हिरासतमा पनि नपरेको मान्छे जेल भनेर भनियो होला, लडाकुलाई डाकु बनाइयो होला, न्युयोर्कमा भएको मान्छेलाई न्यु रोडमा देखाइयो होला, अनि रानीका छोराहरूलाई रानीका छोरा बनाइयो होला, त्यो छुट्टै कुरा, कहिलेकाहीँ मजाक गरियो होला। प्र्याङ्कको नाममा मानहानि भएको छ, तर उहाँले प्र्याङ्कको विषय छुनु भएको छैन। प्र्याङ्क अहिले जटिल रूपमा आएको छ, अहिले प्र्याङ्क होइन, मानहानि छ। र यहाँ साक्षी हुनुहुन्छ, 15 वर्ष कलाकारिता गर्दा निखिल उप्रेतीहरूसँग, दिलीप रायमाझी, राजेश हमालसँग स्क्रिन सेयर गर्दा पनि नचिनिएको चार्लीजी, तपाईँ दुधको दुध पानीको पानी छुट्टिने गरी बताउनुहोस्, तपाईँलाई आज 6 महिनाभित्र हिरो कसले बनायो?
म युट्युबकै कारणले गर्दा चम्केको हुँ, जुन नेपाली चार्लीको रूपमा म तपाईँको चलचित्र क्षेत्रमा अब त्यत्रो 10 वर्ष मैले काम गरेँ, तर पनि अब चलचित्र क्षेत्रबाट कसैले मलाई चिन्न सक्नु भएन र म युट्युबकै कारणले गर्दा अहिले लगभग अब यो
विशेष त पुण्य गौतमजीले तपाईँलाई युट्युबमा ल्याउनु भयो होइन, पहिलोचोटि तपाईँलाई सार्वजनिक गर्नुभयो र युट्युब मिडियाबाट नै अहिले तपाईँ चार्ली भनेर स्थापित हुनुहुन्छ होइन।
ल्याउनु भयो। नेपाली चार्ली भनेर जुन मेरो एउटा ब्रान्ड युट्युबबाटै बनेको छ र म युट्युबलाई
चार्ली सर, तपाईँ देशका अहिले पछिल्लो समय स्थापित अभियन्तादेखि लिएर धेरै अहिले त्यो मिडियामा बोल्नेवाला, ठुला टेलिभिजनमा बोल्ने मान्छेहरू पनि स्थापित भएको त युट्युबले हो नि त, त्यो मान्नुहुन्छ कि नै?
मित्र, तपाईँलाई एउटा कुरा म सोध्छु, उहाँले मान्नुहुन्छ। म तिनवटा प्रश्न युट्युबलाई घृणा गर्नेहरूलाई सोध्न चाहन्छु। एक, कर्पोरेट टेलिभिजनको भिडियोहरू युट्युबमा किन हाल्नुहुन्छ? नम्बर 1, युट्युब यदि तपाईँ अस्वीकार गर्नुहुन्छ भने युट्युबमा किन हाल्नुहुन्छ? आखिर रहेछ श्रीकृष्ण।
अबदेखि नहाल्नु
एक, अब नहाल्दा हेर्नु न त, हाम्रो टेलिभिजन रेडियो नै ठुलो हो भनेर बस्नुहोस्, दम्ब गर्नुहोस्। नम्बर 2, मृगौला पीडित, मुटु रोगी, क्यान्सर रोगीहरूलाई उपचार गर्ने खर्च अथवा तिनीहरूको उपचारको निम्ति देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लभिङ गर्ने के तपाईँको टेलिभिजनले हो कि जनताको युट्युब मिडियाले हो? ख्याल गर्नुहोला। होला एउटा कुरा के भने यो क्यामेरालाई तपाईँ AK-47 बनाएर डननननन गोली हाने जस्तो पनि गर्न सक्नुहुन्छ, बाँदरको हातमा नरिवल जस्तो पनि गर्न सक्नुहुन्छ। यो क्यामेरालाई तपाईँले औषधि र सञ्जीवनी बुटी जसले ज्यान जोगाउँछ त्यो पनि बनाउन सक्नुहुन्छ। त्यसकारण युट्युबमाथि केही भयो भने सबैभन्दा पहिलो लट्ठी पुण्य गौतमले खान्छ। म ढाल बनेर सारथी बनेर तपाईँहरूसँग उभिन्छु। र म भन्न चाहन्छु, जहाँसम्म कुशव केसीको कुरा छ, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन।
होइन। पुण्य
अपराधीलाई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र जहाँबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
सर, यसरी तपाईँले युट्युब मिडियाहरूमाथि अहिले पछिल्लो समय आक्रमण भइरहँदा तपाईँ यसरी खर रूपमा उत्रिनु भएको छ, तर कतिपयले तपाईँलाई पनि अब युट्युब छोडेर पुण्य गौतम चाहिँ टिकटकतिर लाग्यो भनेर पनि समाचारहरू सम्प्रेषण गरेका छन् नि, तपाईँ छोड्नु भएको हो कि?
होइन, तपाईँलाई मैले भेट्न पाएको छैन अहिले, तपाईँसँग बारम्बार भेट भएको छैन, यसको मतलब तपाईँलाई मैले बिर्सिएको वा नभेटेको होइन, संयोग नमिलेको।
हजुर,
मैले भनिरहेको छु, टिकटक खरे हो भने युट्युब नदी हो। नदी कहिले उर्लिएर आउँछ, कहिले सानो हुन्छ। त्यसकारण नदी अविरल छ, युट्युब अमर छ। तर युट्युबमा पनि के छ भने ठिक छ, कार्यशाला चलाउँ, गोष्ठीहरू गरौँ, प्रशिक्षित गरौँ, युट्युबका भाइ बहिनीहरूलाई अझ खारेर ल्याउँ। अहिले नयाँ नयाँ जेनेरेसनका भाइ बहिनीहरू आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि जसले जति ईर्ष्या गरे पनि, जति विष भ्रमण गरे पनि युट्युब अजम्बरी छ।
युट्युब टिक्छ, युट्युब अगाडि जान्छ।
अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ पुण्य सर, तपाईँले धेरै गहकिला तर्क दिनुभयो, धेरै ती तर्क सुनेपछि दर्शकहरूले पनि अवश्य बुझ्नुहुनेछ।
हजुर,
अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई आज पुण्य गौतमले के छ दिनुपर्ने सन्देश?
अन्तिममा आउँदै गरेको तिहार, नेपाल सम्बत छठ लगायतका महान पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। तिहार मनाउनुहोस्, ह्याप्पी तिहार। अहिले हामी चोकतिर चोकतिर छौँ। ह्याप्पी तिहार विदाउट चिसो बियर भन्न चाहन्छु। दुर्गेश थापाजीको जस्तो फेरि चिसो बियर सहितको होइन। र अर्को कुरो, तपाईँको मिडिया दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै अगाडि जाओस्, मेरो शुभकामना।
हस्, धन्यवाद पुण्य सर।
Thank you.